विश्रामपछि स्वागत छ मिसन न्युजमा। तपाईलाई फेरि जोड्दैछौँ जनक शिक्षा सामग्री केन्द्रमा भएको भ्रष्टाचार सम्बन्धी थप प्रसङ्गसँग। हुन त सोझालाई सुली र चोरलाई चौतारो भन्ने उखान चरितार्थ हुँदै गएको छ यति बेला। जसले नराम्रो काम गर्यो उही पुरस्कृत हुन्छ यति बेलाको परिस्थितिमा। कानुन मान्नुपर्छ, कानुनको पालना गर्नुपर्छ भन्ने हराएको छ। नेपाली समाज अराजक बन्दैछ भन्ने उदाहरणहरू बढ्दै गएको छ। त्यस्तै परिस्थितिको निरन्तरताको श्रृङ्खला हो जनक शिक्षा सामग्री केन्द्र लिमिटेडमा भएको भ्रष्टाचार प्रकरण। सरकारले सुशासनको कुरा गरेर थाक्दैन, तर त्यसको ठिक उल्टो समाजमा कुशासन बढेको छ। सरकारी उच्च पदमा रहेका व्यक्तिहरू भ्रष्टाचारमा लिप्त भएपछि राम्रो काम हुन छाडेको हो। विधिको शासन भन्दा पनि बलको शासन भएपछि यस्तै हुँदो रहेछ। सायद लोकतन्त्र भनेको यही होला, जसले जे गरे पनि हुने। जनक शिक्षा सामग्री केन्द्रमा भएको हिनामिना र भ्रष्टाचारले यही पुष्टि गर्छ।
नाफामा रहेको यस केन्द्र राजनीतिकरणकै कारण धराशायी बन्न थाल्यो। तत्कालीन महाप्रबन्धक रमेशनाथ जोशीको कार्यकालदेखि जनक शिक्षा सामग्री केन्द्र ओह्रालो लाग्यो।
63 सालमा चाहिँ केन्द्र घाटा थिएन 63 सालमा। त्यस पछाडिका दिनहरूमा चाहिँ अनि सबै अनि त्यति बेला जेमा आइसकेपछि उहाँले के भन्नुभयो भने हामी यो सबै मिलाएर लान्छु गर्छु भनेर भन्नुभयो। अनि यहाँको चाहिँ व्यवस्थापक जिएमले मात्रै एक्लैले के गर्न नसक्ने अवस्था बनेर सबै व्यवस्थापकहरूले चाहिँ यो संस्थालाई चाहिँ त्यहाँबाट घाटा सुरु भयो 63मा। अनि 64 65मा आएपछि चाहिँ हामी कहाँ के भइदियो भने 63मा चाहिँ शिक्षा मन्त्रालयले चाहिँ निर्देशिका जारी गर्दाखेरि पूर्वाञ्चल पश्चिमाञ्चल गयो। त्यसका अनुसार 64 65मा आएर के भयो भने किताब 1 करोड 5 लाख गोदाममा डम्प भयो। त्यसले गर्दा त्यही घाटामा चाहिँ आयो केन्द्र। किनभनेदेखि हामी कर्मचारीको तलब पनि बढ्यो 63 पछाडि, अनि किताबको मूल्य समायोजन हुन सकेन। त्यसैले अनिखेरि चाहिँ व्यवस्थापनले आफ्नो काम गर्नुभन्दा पनि खालि आफै मटाउने पाए संस्था काम गर्नुभन्दा नि आफै मटाउने काम गर्दाखेरि यो 63 देखिनको परिणाम यो 8 जना मध्ये तिनीहरू पनि 63 देखि नै यो व्यवस्थापनमा रहेर काम गर्ने भए हुनाले कोही उच्च पदस्थ थिए, कोही चाहिँ अलि तल थिए, तर त्यही 8 जना मध्ये चाहिँ अब जिएम आउने जाने क्रम भइरहन्छ, जिएमको कुरो भएन। यही 8 जना मध्येमा अहिले चाहिँ यो 8 जना चाहिँ कारबाहीमा पर्दाखेरि चाहिँ कोही जिएम भयो, कोही चाहिँ अब डिजिएम कामु डिजिएम भयो, कोही चाहिँ निर्देशक भयो, कोही चाहिँ निर्देशक चाहिँ नभएको निर्देशकको अधिकार दियो जिएमले, त्यो अनुसार चाहिँ यसरी चाहिँ संस्था घाटामा चाहिँ गयो।
त्यसपछि वीरेन्द्र दास केन्द्रको प्रमुख बनेर आए। उनले ओह्रालो लागेको केन्द्रलाई सुदृढ बनाउने भन्दा पनि आफै कमाउनेतिर नै लागे, जसले गर्दा केन्द्र थप धराशायी बन्न पुग्यो। दासको विरुद्धमा केन्द्रकै कर्मचारीहरू उत्रिएपछि उनलाई सरकारले निलम्बन गर्यो र रामचन्द्र सिलवाल केन्द्रको प्रमुख बने। केन्द्रमै कार्यरत सिलवाल प्रमुख भएपछि बिग्रिएको संस्था सबल बन्ने अपेक्षा कर्मचारीहरूले गरेका थिए, तर त्यसको ठिक विपरीत सिलवाल चल्न थाले। आसेपासेलाई आकर्षक कमाई हुने खरिद, स्टोर, सवारी जस्ता शाखामा सरुवा र बढुवा गरे। तत्कालीन शिक्षा मन्त्री गंगालाल तुलाधारले सिलवाललाई केन्द्रबाट मन्त्रालयमा झिकाए। पाठ्यपुस्तकको अभाव र अनियमितताको कारण देखाउँदै उनलाई मन्त्रालय झिकाइए पनि केन्द्रबाट लुट्न पल्केका सिलवाल अदालतको शरणमा पुगे। अदालतले सिलवालकै पक्षमा फैसला गरेपछि सिलवाल पुनः केन्द्र फर्किए। त्यसपछि सिलवालको कमाउ धन्दा अझ फस्टायो। सिलवालले केन्द्र, क्षेत्रीय कार्यालय पोखरा र भरतपुरको कार्यालय तथा जग्गा धितोमा राखी ऋण लिएका कारण बैंकहरूले पनि पत्याउन छाडेका छन्। रकम अभावका कारण छपाई कार्य रोकिएको छ भने कर्मचारीहरूले तलब पनि पाएका छैनन्। रकम अभावका कारण कर्मचारीहरू घाम तापेर बस्न बाध्य भएपछि नजिकिँदै गएको शैक्षिक सत्रका लागि पाठ्यपुस्तकको अभाव हुने देखिएको छ।
हामीसँग अहिले पैसा छैन, हामीले कागज किन्ने स्थिति छैन, हामीसँग मेसिन पनि रन गर्ने स्थिति नभएकोले हाम्रो कर्मचारीहरू अहिले काम नपाएर बाहिर बसेको अवस्था हो। यदि काम नगरेर घाम ताप्ने अवस्था होइन कि अहिले हामीसँग कच्चा पदार्थ नभएको कारणले हामीले मेसिन रोक्नु परेको छ र हामीसँग पैसा नभएको कारणले गर्दाखेरि हामीले हाम्रा मेसिनहरू रोकेको अवस्थामा हाम्रा कर्मचारीहरू कामविहीन भएको अवस्था छ।
आगामी शैक्षिक सत्रको लागि छाप्न पाठ्यपुस्तक तयारीको लागि हामीसँग कागज छैन। केन्द्र आर्थिक अवस्थामा जटिलतामा फस्दै गएको छ। यता पाठ्यपुस्तक दिने समय नजिकिँदै आइरहेको छ।
मसी मेसिनरी उपकरण मर्मत सम्भारका लागि आवश्यक पर्ने सामग्री, सिलबन्दी गर्ने कोरा कपडा खरिद लगायतमा व्यापक भ्रष्टाचार हुने गरेको कर्मचारीहरू बताउँछन्। घाटामा रहेको जनक शिक्षा सामग्री केन्द्र आगामी शैक्षिक सत्रका लागि विद्यालयको पाठ्य पुस्तक छाप्न ऋणको खोजीमा छ। ऋणका लागि धितो राख्ने आफ्नो स्वामित्वको सम्पत्ति पहिलेदेखि नै बैंकमा रहेकाले केन्द्रले सरकारलाई गुहारेको छ। ऋण लिने सम्पत्ति सकिएर पुस्तक छपाईमै बाधा हुने स्थिति आएपछि अघिल्लो महिना प्रतिस्पर्धाबाट केन्द्रको प्रबन्ध सञ्चालकमा नियुक्त भएका अनिल कुमार झा अहिले पाठ्यपुस्तक छपाईका लागि ऋण खोज्ने काममा केन्द्रित भएका छन्। भक्तपुर सानो ठिमी स्थित 232 रोपनी सहित क्षेत्रीय कार्यालयको समेत सम्पत्ति यसअघि नै बैंकमा राखिएकाले अब ऋण लिन धितो समेत छैन। जनक शिक्षाका नाममा बाँकेको अपवायक पर्ने खजुरामा एउटा भवन र जग्गा बाहेक अब ऋणका लागि धितोमा राख्ने सम्पत्ति केही पनि छैन। यस्तो अवस्थामा पुग्दा समेत राज्य किन चुप लागेर बस्यो?
सरकारसँग के अनुरोध गर्न चाहन्छु भनेदेखि अन्तिम आवरमा आएर विकल्पको खोजी गर्ने प्रथाको अन्त्य होस्। कि उहाँहरूलाई पनि जानकारी थियो कि यो केन्द्रमा यस्ता क्रियाकलापहरू भइरहेको छन् र पाठ्यपुस्तक सभामा ढिलासुस्ती भइरहेको छ भन्ने समयमा किन ध्यान आकर्षण भएन? यो केन्द्रको मात्रै कमजोरी होइन, यो सम्बन्धित सरकारवाला निकायहरूको पनि कमजोरी हो। यसलाई के चिजबाट रोकिरहेको छ त? किन पाठ्यपुस्तक छपाई भएको छैन? त्यसको समयमै अनुगमन हुनुपर्थ्यो। अन्तिम पुसमा मङ्सिर महिनामा आएर अहिले आएर शिक्षा विभागले अनुगमन गर्नु यो जायज छैन।
हामीले मात्र गरेर केही हुने होइन, सम्बन्धित चाहिँ अब जस्तै अख्तियार दुरुपयोग अनुसन्धान सरकारमा हामीले त दिनु हो नि त, अब उहाँहरूले चाहिँ कदम चाल्नु पऱ्यो नि त, हामीले मात्र गरेर त केही हुँदैन।
232 रोपनी जमिन र भवन सहित क्षेत्रीय कार्यालयका जग्गा र भवन समेत बैंकमा धितो राखिएको छ। जनक शिक्षाको केन्द्रीय कार्यालयको सबै सम्पत्ति पनि अघिल्लो वर्षदेखि नै बैंकमा राखिएको थियो। जनक शिक्षाका नेपालगञ्ज, धनगढी, पोखरा, भरतपुर, विराटनगर र जनकपुरमा क्षेत्रीय कार्यालय छन्। केन्द्रको जनकपुरमा भाडामा कार्यालय छ भने अन्य क्षेत्रीय कार्यालयको आफ्नै भवन तथा जग्गा छ। बाँकीको बजार क्षेत्र नेपालगञ्जमा रहेको सम्पत्ति पनि बैंकमा धितो राखिएको छ। जनक शिक्षाको वित्तीय संस्थामा अहिले 90 करोड रुपियाँ हाराहारीमा ऋण छ। सबैभन्दा बढी राष्ट्रिय वाणिज्य बैंकमा 50 करोडको हाराहारीमा ऋण रहेको छ। यसैगरी नागरिक लगानी कोषबाट लिएको ऋण 29 करोड रुपियाँ छ। विद्यालय तहको पुस्तक छपाईको जिम्मेवारी पाएको केन्द्रले वर्षेनी करोडौं घाटा मात्र बेहोरिरहेको छ। 5-7 वर्ष यताको घाटा मात्र 65 करोड रुपियाँ हाराहारीमा पुगिसकेको छ। आर्थिक समस्याका कारण देखाउँदै केन्द्रले हरेक वर्ष पुस्तक छपाईमा ढिला हुने गरेको जनाउँदै आएको छ। अनियमितता हुने गरेकाले जनक शिक्षा धराशायी बन्दै गएको हो। अनियमितताकै आरोपमा केही दिन अघि मात्र 8 जना उच्च तहका कर्मचारी एकैपटक निलम्बनमा परेका छन्। उच्च अधिकारीहरू नै निलम्बनमा परेपछि कर्मचारीहरू अन्यलमा परेका छन्। उनीहरूको ध्यान काम गर्नमा भन्दा पनि अब के हुन्छ भन्नेमा केन्द्रित थियो। कतिपय कर्मचारीहरू त घाम ताप्नमै व्यस्त थिए। विद्यार्थीले समयमा पुस्तक नपाउने अनि पुस्तक छपाईको जिम्मा आएको केन्द्रका कर्मचारी घाम तापेर बस्नुपर्ने अवस्था छ। यस्तो अवस्थाको अन्त्य गर्नका लागि राज्यले ठोस नीति अख्तियार गर्नै पर्छ।
मिच्ने र सरकारी पदमा बसेर अकुत सम्पत्ति आर्जन गर्ने समाजका बैरीहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ। पद र प्रतिष्ठामा बसी सरकारी सम्पत्तिको अपचलन गरेर गैरकानुनी काम गर्ने अधिकार न कर्मचारीलाई छ न नागरिकलाई। जनक शिक्षा सामग्री केन्द्रमा भएको भ्रष्टाचारको जड तत्काल खोतलेर दोषीलाई कडाभन्दा कडा कानुनी सजाय दिनुपर्छ। कानुन विपरीत अकुत सम्पत्ति आर्जन गर्ने भ्रष्टाचारीहरूको हामीले निगरानी गरिरहेका छौँ। यस्ता राज्यमारा काम गर्ने जो कोहीको काला करतुतको भण्डाफोर निरन्तर गरिरहनेछौँ। जनक शिक्षा सामग्री केन्द्रमा भ्रष्टाचार गरी अकुत सम्पत्ति जोड्नेहरू कानुनी दायराबाट नउम्क्युन् भन्ने हाम्रो खबरदारी हो। हवस् त, मिसन न्युज आजलाई यति नै। तपाईँको आफ्नै कार्यक्रम हो मिसन न्युज। तपाईँको घर वरपर छरछिमेकमा भेटिने विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध हामी चिरफार गर्नेछौँ। तपाईँसँग पनि यस्ता सूचना छन् भने हाम्रो मोबाइल नम्बर 9851149898 वा टेलिफोन नम्बर 014419887मा सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई मिसन न्युजबाट बिदा दिनुहोस्। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।